शान्ति। आज मिति 2082 माघ महिनाको 7 गते बुधबार, तदनुसार 21 जनवरी 2026। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, एक बाबाको यादले तिमी सुप्रिम बन्नु छ, त्यसैले भुलेर पनि अरू कसैलाई याद गर्नु हुँदैन। एक बाबाको यादले तिमी सुप्रिम बन्नु छ, त्यसैले भुलेर पनि अरू कसैलाई याद गर्नु हुँदैन। एक निराकार शिव बाबाको यादबाट नै हामी आत्मा सर्वश्रेष्ठ बन्नु छ, त्यसैले अरू कसैलाई पनि याद नगर। प्रश्नमा बाबासँग कुन आशा नराखेर कृपा माग्नुको सट्टा आफैले मेहनत गर्नु छ? उत्तरमा छ, पुरानो शरीरको कुनै पनि कर्म भोग छ, दिवालिया भयो वा बिमारी भयो भने बाबुले भन्नुहुनेछ, यो त तिम्रो आफ्नै हिसाब किताब हो, यसमा बाबुले कुनै कृपा गर्नुहोला भन्ने आशा नराख, आफैले मेहनत गरेर योग बलले काम ल्याऊ, यादले नै आयु बढ्छ, कर्म भोग चुक्ता हुन्छ। बाबा जो प्राणभन्दा पनि प्यारो हुनुहुन्छ, उहाँसँग जति प्यार हुन्छ त्यति याद हुन्छ र कल्याण हुँदै जान्छ। श्री बाबा भन्नुहुन्छ, बच्चे, तिम्रो पुरानो शरीरको कुनै पनि बिमारी छ या तिम्रो व्यवहारमा घाटा नाफा केही भयो, त्यस समयमा तिमीले बाबासँग आशा नराख, राजयोगको गहन अभ्यासबाट योग बलबाट आफ्नो हिसाब किताब आफूले नै चुक्ता गर्दै जाऊ। बाबाको यादबाट तिमीलाई आफसे आफ शक्ति मिलिरहेको हुन्छ। जति बाबालाई प्यार गर्छौ त्यति नै धेरै याद गर्न सहज हुन्छ र बाबाको सम्झनाबाट यादबाट तिमी आत्मा उच्च बन्ने हो। त्यसैले आशाभन्दा पनि धेरै मेहनत गर, अभ्यास गर। ओम शान्ति। बेहदका बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर र आफ्नो घरलाई याद गर। त्यसलाई भनिन्छ नि tower of silence, tower of सुख। टावर धेरै उच्च हुन्छ हैन, परमधामलाई भनिन्छ tower of silence, tower of peace, tower of property हैन। त्यो प्युरिटीको टावर हो, पवित्रताको टावर हो, सुख शान्तिको टावर हो। र त्यहाँ तिमी आत्मा थियौ, तिमीले त्यहाँ जानको लागि पुरुषार्थ गरिरहेका छौ। उच्चभन्दा उच्च मौनताको स्तम्भमा तिमी कसरी जान सक्छौ? यो टावरमा रहने कुरा पनि बाबाले बसेर सिकाउनुहुन्छ। परमधाम सम्पूर्ण साइलेन्स भएको, सम्पूर्ण गहिरो शान्ति भएको सर्वोच्च स्थान हो, सबैभन्दा ऊँचा स्थान हो। त्यहाँ आत्मा कसरी रहन सक्छ त? त्यहाँ आत्मा गएर केही समय रहन्जेल आत्मा कति शान्त अवस्थामा हुन्छ, यो सबै कुरा बाबाले नै बसेर सिकाउनुहुन्छ। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। हामी आत्मा शान्तिधाम निवासी हौँ, त्यो बाबाको घर हो। हिँड्दा डुल्दा यो बानी बसाल्नु छ। हामी हिँडडुल गर्दा, बोलचाल गर्दा, खानपिन गर्दा या कुनै पनि कर्म गर्दा आफ्नो मन बुद्धिको अवस्था परमधाम सर्वोच्च स्थानमा त्यो टावर अफ पिसमा गएर एकाग्र रहोस्, यसको तिमीले बानी बसाल्नु छ, अभ्यास गर्नु छ। आफूलाई आत्मा सम्झ र शान्तिधाम सुखधामलाई याद गर। बाबुले जान्नुहुन्छ यसमा नै मेहनत छ हैन। हुन त हामी आँखाले जुन दृश्य देखिरहेका हुन्छौँ, कानबाट जस्ता शब्दहरू सुनिरहेका हुन्छौँ र हाम्रो वरिपरिको वातावरण जस्तो छ त्यसै अनुसार महसुस गर्नु यो साधारण कुरा भयो। तर शिव बाबा सम्झाउनुहुन्छ, तिमी यो साकार संसारमा रहे तापनि, तिमी आफ्ना दिनचर्या अनुसार कर्म गरे तापनि तिम्रो मन बुद्धिको एकाग्रता त्यति उच्च स्थान परमधाममा अड्याइराख, परमात्मासँग लगाइराख। यसै अभ्यासमा मेहनत छ। जो आत्मा अभिमानी भएर रहन्छन् उनीहरूलाई महावीर भनिन्छ। यादले नै तिमी महावीर सुप्रिम बन्छौ। सुप्रिम अर्थात् शक्तिमान। बाबाको यादबाट तिमी सर्वश्रेष्ठ सर्वशक्तिमान बन्दछौ, सर्वोच्च बन्दछौ। तिमी सबै मानव आत्माहरूबाट उँचा बन्दछौ। बच्चाहरूलाई खुसी हुनुपर्छ। स्वर्गको मालिक बनाउने बाबा, विश्वको मालिक बनाउने बाबाले हामीलाई पढाइरहनु भएको छ। आत्माको बुद्धि बाबातिर जान्छ। आत्मामा नै बुद्धि छ, बुद्धि बाबाको तर्फ जानुपर्छ। यो हो आत्माको प्यार एक बाबासँग। सबेरे सबेरे उठेर बाबासँग मिठा मिठा कुरा गर। सबेरे सबेरे उठ्नु छ, बाबासँग जहिले पनि हामीले मिठो मिठो कुरा गर्नुपर्छ। केवल भगवानसँग पोजिटिभ कुरा मात्र गर्नुपर्छ। भले हाम्रो जीवनमा दुःख छ, बिमारी छ या अन्य केही समस्या छ भने पनि हामीले शिव बाबासँग बातचित गर्दा पोजिटिभ नै गर्नुपर्छ। यदि भगवानसँग कहिले पनि नेगेटिभ प्रसङ्गले कुरा गर्न हुँदैन। बाबा हजुरको त कमाल छ, सपनामा पनि थिएन हजुरले हामीलाई स्वर्गको मालिक बनाउनु हुनेछ। बाबा हामी हजुरको शिक्षामा अवश्य चल्छौँ। बाबा हजुरको आज्ञामा म अवश्य चल्दछु। हजुरको आशा अवश्य पुरा गर्छु। म अवश्य उच्च बन्दछु, म शक्तिशाली बन्दछु, म शान्त चित्त अवस्था आफ्नो बनाउँदछु। यसरी बाबासँग मिठो कुरा गर। बाबा हजुरले जे शिक्षा दिनुभयो त्यसअनुसार मैले आफूलाई परिवर्तन गर्छु, हैन, कुनै पनि पापी काम गर्दैनौँ। बाबाले जसरी पुरुषार्थ गराउनुहुन्छ त्यो बच्चाहरूलाई पनि सुनाउनुहुन्छ। शिव बाबाका यति धेरै बच्चाहरू छन्, चिन्ता त लाग्छ नि, कति बच्चाहरूको सम्हाल हुन्छ। यहाँ तिमी ईश्वरीय परिवारमा बसेका छौ, बाबा सन्मुख बस्नुभएको छ। तिमीसँगै खाउँ, तिमीसँगै बसु। तिमीले जान्दछौ शिव बाबा यिनमा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, निराकार परमात्मा शिव बाबा ब्रह्माको शरीरको आधारबाट हामीलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, मिठा बच्चाहरू। र हामीले पनि भन्दछौँ, बाबा हजुरसँगै बसौँ, हजुरसँगै खाउँ, हजुरसँगै सँगै मैले समय बिताउँ। यो फेरि हामीले भन्दछौँ। म एकलाई याद गर, देहसहित देहका सबै सम्बन्धहरूलाई भुल। यो अन्तिम जन्म हो, यो पुरानो दुनियाँ पुरानो देह खतम हुनु छ। भनाइ पनि छ, आफू मरेपछि दुनियाँ पनि मर्छ। पुरुषार्थको लागि सङ्गमको समय थोरै छ। बच्चाहरूले सोध्दछन्, बाबा यो पढाइ कहिलेसम्म चल्नेछ? दैवी राजधानी स्थापन नभएसम्म सुनाइरहन्छु। फेरि नयाँ दुनियाँमा ट्रान्सफर हुन्छौ। यो पुरानो शरीर हो, केही न केही कर्मभोग चलिरहन्छ। यसमा बाबाले मद्दत गर्नुहोला, यो आशा राख्नु हुँदैन। बाबा भन्नुहुन्छ, एक त तिमी सबै बच्चाहरूको यो अन्तिम शरीर हो, दोस्रो कलियुगी संसार तमोप्रधान भएको छ, प्रकृति तमोप्रधान भएको छ। तिम्रो आफ्नै कर्मको हिसाब र प्रकृति तमोप्रधान भएको कारणले कुनै न कुनै बिमारी यदि भएछौ भने त्यस समयमा बाबा मलाई ठिक गरिदिनुहोस्, बाबा मलाई आशीर्वाद दिनुहोस्, बाबा मलाई कृपा गर्नुहोस् नभन। तिमीले राजयोग गरिराख। बाबाकै यादबाट शक्ति लिएर ती सबै समस्याहरूमाथि विजय प्राप्त गर। बाबा भन्नुहुन्छ, दिवालिया निस्कियो, बिमारी भयो भने बाबुले भन्नुहुनेछ यो तिम्रो हिसाब किताब हो। अब कति बच्चाहरूलाई आफ्नो व्यवहारमा घाटा पर्यो, व्यापारमा घाटा पर्यो या कोही कुनै पनि तरिकाका परिस्थितिहरू आए भने त्यति बेला पनि योग बलबाट नै काम उठाऊ, काम लिय भन्नुहुन्छ। हो, फेरि पनि योगले आयु बढ्छ। आफैले मेहनत गर, कृपा नमाग। जति बाबालाई याद गर्छौ यसमा नै कल्याण छ। जति हुन सक्छ योग बलले काम ल्याऊ। गाउँ छन् पनि मुझे पलकों में छिपालो। प्रिय चिजलाई नयनको नूर, प्राण प्यारो भनिन्छ। उहाँ बाबा त धेरै प्रिय हुनुहुन्छ, तर गुप्त हुनुहुन्छ। शिव बाबा संसारका सबै मानवात्माहरूको प्रिय हुनुहुन्छ, तर गुप्त हुनुहुन्छ। उहाँको लागि यस्तो प्यार गर्नुपर्छ जुन कुरै नसोध। बच्चाहरूले त बाबालाई पल्केमा लुकाउनुपर्छ। परेली कुनै यी आँखाका होइनन्, यो त बुद्धिमा याद राख्नु हो। सबैभन्दा प्यारो निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ, हैन? सबसे प्यारो परमात्मा पिताले म आत्मालाई पढाइरहनु भएको छ। तिमीले दिलदेखि शिव बाबालाई प्यार गर्नुपर्छ, याद गर्नुपर्छ। उहाँ ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ, प्यारको सागर हुनुहुन्छ। यस्ता सबैभन्दा प्यारा बाबासँग कति प्यार हुनुपर्छ। बच्चाहरूको कति निष्काम सेवा गर्नुहुन्छ। पतित शरीरमा आएर तिमी बच्चाहरूलाई हिरा समान बनाउनुहुन्छ। बाबा कति मिठो हुनुहुन्छ। शिव बाबाले सदैव हामीलाई सुख दिनुहुन्छ, प्यार दिनुहुन्छ, हाम्रा हर समस्यालाई पार गर्न सक्ने शक्ति दिनुहुन्छ। बाबाले हरेक दिन हामीलाई मिठा बच्चा, प्यारा बच्चाहरू भन्दै कति निष्काम सेवा गर्नुहुन्छ। यस्तो बाबालाई तिमीले पनि त्यति नै प्यार गर्नुपर्छ। त्यसैले बच्चाहरू पनि त्यस्तै मिठो बन्नुपर्छ। कति निरअहङ्कारिताले बाबाले तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ। त्यसैले तिमी बच्चाहरूले पनि त्यति सेवा गर्नुपर्छ, श्रीमतमा चल्नुपर्छ। जसरी शिव बाबा निस्वार्थ रूपमा हामी बच्चाहरूलाई सेवा गर्नुहुन्छ, पढाउनुहुन्छ, सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ, प्यार गर्नुहुन्छ, त्यस्तै भगवान जति मिठो हुनुहुन्छ तिमी भगवानका बच्चाहरू पनि त्यस्तै मिठो हुनुपर्छ। कतै आफ्नो मत देखायौ भने तकदिरको रेखा मेटाइदिन्छौ। तिमी ब्राह्मण ईश्वरीय सन्तान हौ, ब्रह्माका सन्तान भाइ बहिनी हौ, ईश्वरीय नाति नातिना हौ। उहाँ बाबाबाट वर्षा लिइरहेका छौ। जति पुरुषार्थ गर्छौ त्यति पद पाउनेछौ। यसमा साक्षी रहने पनि धेरै अभ्यास चाहिन्छ। यो संसार नाटकमा हरेक मनुष्य आत्माको खेल भिन्न भिन्न छ। संसारका मानिसहरूको अलग अलग पाठलाई देखेर, उनीहरूको अलग अलग जीवनका हैन रहस्यहरूलाई देखेर पनि तिमी साक्षी भावमा रहनुपर्छ। साक्षी द्रष्टा भावको अभ्यास धेरै चाहिन्छ। यदि त्यो अभ्यास भएन भने तिमी एक दुसराको कमी कमजोरीलाई देखेर अल्झिन, फस्न सक्दछौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, हे आत्माहरू, म एकलाई याद गर। भुल चुकले पनि बाबा बाहेक अरू कसैलाई याद नगर्नु। तिम्रो प्रतिज्ञा छ बाबा, मेरो त एक हजुर नै हुनुहुन्छ, हैन? हामीले बाबालाई भन्यौँ, बाबा हजुर त मेरो हुनुहुन्छ, मेरो त हजुर मात्रै हुनुहुन्छ। जब हामीले दिलबाट भन्यौँ बाबा मेरो त हजुर मात्रै हुनुहुन्छ, यदि त्यो ठिक हो र सही तरिकाले भनेका हौ, साँच्चै नै भनेका हौ भने अब अरू कोही पनि देहधारीलाई आफ्नो नमान। हामी आत्मा हौँ, हजुर परमात्मा हुनुहुन्छ। हजुरबाटै वर्षा लिनु छ, हजुरबाटै राजयोग सिकिरहेका छौँ, जसबाट राज्य भाग्य पाउनेछौँ। बाबा हजुर मेरो हुनुहुन्छ, म हजुरको हुँ, हजुरबाटै पढाइ पढिरहेको छु, राजयोग सिकिरहेको छु, राज्य भाग्य पाइरहेको छु। म आत्मा केवल हजुरको हुँ। यो जो प्रतिज्ञा गर्यौ यसलाई पुरा निभाऊ। प्यारा बच्चाहरू, तिमीले जान्दछौ यो अनादि ड्रामा हो, यसमा हार जितको खेल चल्छ। जे हुन्छ त्यो ठिक हुन्छ। रचयितालाई ड्रामा अवश्य मनपर्छ होला नि।
हैन, यो संसार नाटकमा अलग अलग घटनाहरू, अलग अलग दृश्यहरू हामीले देखिरहेका छौँ। तर शिव बाबा भन्नुहुन्छ, यो अनादि अविनाशी बनिसकेको संसार नाटकलाई तिमीले यथार्थ रूपमा बुझ्यौ भने हर दृश्य देखेर पनि मनमा लाग्दछ जे हुन्छ राम्रोको लागि नै हुन्छ। र यसको रचयिता, यो संसार नाटकको रचयिताले जब नाटक रच्नुभयो तब उहाँलाई मन परेको थियो भने अवश्य हामीले पनि त्यही दृष्टिकोण र त्यही भावनाले यो संसार नाटकलाई हेर्छौँ भने अवश्य यहाँ कल्याणका कार्य मात्रै हुन्छन्। त्यसैले रचयिताका बच्चाहरूलाई पनि मन पर्न पर्छ। यस ड्रामामा बाबा एकै पटक बच्चाहरू कहाँ बच्चाहरूको दिलो जान र धेरै प्रेमले सेवा गर्न आउनुहुन्छ। बाबालाई त सबै बच्चाहरू प्यारा छन्, भगवानलाई सबै आत्माहरू प्यारा छन्। हामी आत्मा भगवानका सन्तान हौँ। भगवानको लागि हामी सबै प्रिय छौँ। भले हामीहरू एक आपसमा एक दुसराका अप्रिय हुन सक्छौँ, कसैलाई राम्रो लाग्ने कसैलाई राम्रो नलाग्ने हुन सक्छ, तर भगवानले हामी सबै आत्माहरूलाई प्यार गर्नुहुन्छ। हामी सबै ईश्वरका प्रिय छौँ। हामी सबै आत्मा ईश्वरका सन्तान हौँ। तिमीले जान्दछौ, सतयुगमा पनि सबैले एक अर्कालाई धेरै प्यार गर्छन्। जानवरहरूमा पनि प्यार हुन्छ। यस्ता कुनै जानवर हुँदैनन् जो प्यारले रहँदैनन्। त्यसैले तिमी बच्चाहरू यहाँ मास्टर प्यारको सागर बन्नु छ। यहाँ बन्यौ भने त्यो संस्कार अविनाशी बन्छ। बाबा भन्नुहुन्छ, कल्प पहिला जस्तै हुबहु फेरि प्यारा बनाउन आएको छु। कहिले कुनै बच्चाको क्रोधको आवाज सुन्नुभयो भने बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू क्रोध गर्नु ठिक होइन। शिव बाबा प्रेमको स्रोत हुनुहुन्छ। शिव बाबाले हामी सबै आत्माहरूलाई प्यार गर्नुहुन्छ। यदि कुनै बच्चाहरूले क्रोधको वशीभूत भएर आवाज निकाले, बोले या एक दुसरासँग क्रोधको कारणले व्यवहार गरे भने शिव बाबालाई राम्रो लाग्दैन। अनि बाबा भन्नुहुन्छ, बच्चे क्रोध गर्नु त ठिक होइन नि, यसले तिमी कति दुखी हुन्छौ। त्यो रिसाउने मानिस आफै पनि दुखी हुन्छ, रिसाउने मानिसले अन्य धेरैलाई पनि दुःख दिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, रिसाउनु त राम्रो होइन नि, अरूलाई पनि दुखी बनाउँदछौ। बाबा सदाकालको सुख दिनेवाला हुनुहुन्छ भने बच्चाहरू पनि बाबा समान बन्नुपर्छ। एक अर्कालाई कहिले दुःख दिनु हुँदैन। बच्चे एक दुसरालाई दुःख नदेऊ, आफू पनि दुखी नबन, अरूलाई पनि दुःख नदेऊ। रिसायौ भने तिमी आफू पनि दुखी हुन्छौ, तिम्रो कारणले अरूले पनि दुःख अनुभव गर्दछन्। तिमी बच्चाहरूले जान्दछौ, शिव बाबा बिहानको साई रातलाई पनि दिन अर्थात् बिहान बनाउनेवाला हुनुहुन्छ। साई बेहदका बाबालाई भनिन्छ। उहाँ एउटै साई बाबा भोलानाथ शिव बाबा हुनुहुन्छ। नाम नै छ भोलानाथ। भोलि भोलि कन्या माताहरूमाथि ज्ञानको कलश राख्नुहुन्छ, उनीहरूलाई नै विश्वको मालिक बनाउनुहुन्छ। हैन, शिव बाबाले भोला कन्या माताहरूलाई आफ्नो बनाउनुहुन्छ, ज्ञानको कलश राख्नुहुन्छ। शिव बाबालाई भोलानाथ भनियो, किनकि बाबा अति सरल तरिकाले हामी बच्चाहरूलाई सृष्टिको रहस्य सम्झाउनुहुन्छ र हामी सच्चाइको आधारमा चल्छौँ भने बाबा स्वतः सहज तरिकाले खुसी रहनुहुन्छ। र बाबाले फेरि आफ्नो ज्ञान बाँड्ने जिम्मेवारी भोला भोला कन्या माताहरूलाई नै दिनुहुन्छ। कति सहज उपाय बताउनुहुन्छ, कति प्यारले तिम्रो ज्ञानको पालना गर्नुहुन्छ। आत्मालाई पावन बनाउनको लागि यादको यात्रामा बस्नु छ, योगको स्नान गर्नु छ। ज्ञान पढाइ हो। योग स्नानले पाप भस्म हुन्छ। आफूलाई आत्मा सम्झेर अभ्यास गरिराखेमा यो देहको अहंकार बिल्कुल टुट्छ। योगले नै पवित्र सतोप्रधान बनेर बाबा कहाँ जानु छ। कति बच्चाहरूले यी कुराहरूलाई राम्रोसँग बुझ्दैनन्।
बाबालाई कसरी याद गर्ने? बाबालाई याद गर्दा हाम्रो आत्मा कसरी शुद्ध हुन्छ त? कति बच्चाहरूले यी कुरालाई राम्रोसँग बुझेका हुँदैनन्। आफ्नो चार्ट सच्चा सच्चा बताउँदैनन्। आधा कल्प झुटो दुनियाँमा बसेकाले मानव झुटै कुरा भित्र जमेको छ। सच्चाइसँग आफ्नो चार्ट बाबालाई बताउनु पर्छ, चेक गर्नु छ। हामी पौने घण्टा बसौँ, यसमा कति समय आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नेछौँ। कतिलाई सत्य बताउन लाज लाग्छ, यो त तुरुन्त सुनाउँदछन्, यति सेवा गरे, यतिलाई सम्झाए, तर यादको चार्ट कति राख्यो, कति रह्यो? शिव बाबा भन्नुहुन्छ, मैले यति सेवा गरेँ, यतिलाई सम्झाएँ, यहाँ यहाँ यस्तो यस्तो कार्यक्रम गरेँ, यति यति मानिसहरू आए, यसरी सुनेर गए, सबै खुसी भए, यो तिमीले त भन्छौ। तर दिनभरिको समयमा बाबा मैले हजुरलाई यति समय याद गरेँ भनेर सुनाउँदैनौ, त्यो सत्य सुनाउँदैनन्। अब धेरै बच्चाहरूलाई लाज लाग्छ, किनकि बाबालाई याद गरेका हुँदैनन्, मन भट्किरहेको हुन्छ। भले सेवा गरेका हुन्छन् तर एकाग्र भएर बाबालाई याद गरेको समय असाध्यै थोरै हुन्छ, त्यसैले भन्दैनन्। यादमा नरहेका हुनाले नै तिम्रो कसैलाई तीर लाग्दैन, ज्ञान तलवारमा धार लाग्दैन। कसैले भन्दछन् हामी त निरन्तर यादमा रहन्छौँ, बाबा भन्नुहुन्छ त्यो अवस्था छैन। निरन्तर याद रह्यो भने कर्मातीत अवस्था हुन्छ, ज्ञानको पराकाष्ठ देखिन्छ। यसमा धेरै मेहनत छ। विश्वको मालिक यत्तिकै कहाँ बनिन्छ र? एक बाबा बाहेक अरू कसैको याद नरहोस्, यो देह पनि याद नआओस्, यो अवस्था तिम्रो अन्त्यमा हुनेछ। यादको यात्राले नै तिम्रो कमाई भइरहन्छ। यदि शरीर छुट्यो भने फेरि कमाई गर्न सक्दैनौ। शिव बाबा भन्नुहुन्छ यो तिम्रो वृद्ध शरीर, पुरानो शरीर, रोगी शरीर, जस्तो शरीर तिमीलाई छ त्यसलाई सम्हालेर चलाऊ। यदि यही शरीर पनि छुट्यो भने तिमीले त राज्य गर्न सक्दैनौ, सेवा गरेर भाग्य बनाउन सक्दैनौ, बाबालाई याद गरेर आफूलाई पावन बनाउन सक्दैनौ। त्यसैले तिमीसँग जुन शरीर छ, आज यो अन्तिम शरीर जस्तो छ, त्यसलाई सम्हाली सम्हाली मलाई याद गर। चाहे आत्माले संस्कार लैजान्छ, तर टिचर त चाहिन्छ नि, जसले फेरि स्मृति दिलाउनुहुन्छ। बाबाले घरिघरि स्मृति दिलाइरहनुहुन्छ, तिम्रो अचानक शरीर छुट्यो, अर्को स्थानमा गएर तिमीले नयाँ शरीर त लियौ, तर तिम्रो शरीर सानो हुन्छ, त्यहाँ तिमीलाई याद दिलाउने कोही निमित्त हुनुपर्छ, कोही टिचर हुनुपर्छ। भले तिम्रो आत्मामा ज्ञानको संस्कार गएको हुन्छ, तर याद दिलाउने कोही चाहिन्छ नि। यदि कोही माध्यम पाएनौ भने अर्को शरीर लिए तापनि तिमीले राजयोग गर्न सक्दैनौ। यस्ता धेरै बच्चाहरू छन् जो गृहस्थ व्यवहारमा रहेर नोकरी आदि पनि गर्दै उच्च पद पाउनको लागि श्रीमतमा चलेर आफ्नो भविष्यको लागि पनि जम्मा गरिरहन्छन्। बाबासँग राय लिन्छन्, पैसा छ भने त्यसलाई सफल कसरी गर्ने? बाबा भन्नुहुन्छ सेन्टर खोल, जसबाट धेरैको कल्याण हुन्छ। अब कति गृहस्थमा रहने बच्चाहरूले बाबालाई सोधे, बाबा मसँग धन पैसा छ, अब यसलाई कसरी सफल गरौँ त? बाबाले भन्नुभयो जुन स्थानमा सेन्टर छैन त्यहाँ गएर सेन्टर खोल, त्यहाँ धेरै मानिसहरू आएर ज्ञान सुन्ने मौका पाउनेछन् अनि तिम्रो धन सफल हुनेछ। मनुष्यले दान पुण्य आदि गर्छन्, अर्को जन्ममा त्यसको फल मिल्छ। तिमीलाई पनि भविष्यमा 21 जन्मको लागि राज्य भाग्य मिल्छ। तिम्रो यो नम्बर 1 ब्याङ्क हो, यसमा 4 आना जम्मा गरेमा भविष्यमा 1000 बन्नेछ, पत्थरबाट सुन बन्नेछ, तिम्रो हरेक चिज पारस बन्नेछ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, उच्च पद पाउनु छ भने मात पितालाई पुरा फलो गर र आफ्नो कर्म इन्द्रियहरूमाथि कन्ट्रोल गर। श्री बाबा फेरि भन्नुहुन्छ तिमीलाई उच्च पद प्राप्त गर्नु छ भने बाबा मम्माको फलो गर, आफ्ना कर्म इन्द्रियहरूलाई पुरा कन्ट्रोल गरेर शान्त चित्त भएर बाबाको यादमा बस। यदि कर्म इन्द्रियहरू बसमा छैनन्, चालचलन ठिक छैन भने उच्च पदबाट वञ्चित हुनेछौ। आफ्नो चालचलनलाई सुधार्नु छ, धेरै इच्छाहरू राख्नु छैन। हामीलाई यो कलियुगी संसारका अलग अलग इच्छाहरू छन् भने हामी अच्छा बन्न सक्दैनौँ, राम्रो बन्न सक्दैनौँ, एकाग्र रहन सक्दैनौँ। त्यसैले यो कलियुगी संसार, यो विनाशी संसारका इच्छाहरूलाई त्याग गर। बाबाले तिमी बच्चाहरूलाई कति ज्ञानले श्रृङ्गारेर सतयुगको महाराजा महारानी बनाउनुहुन्छ। यसमा धेरै राम्रो सहनशीलताको गुण चाहिन्छ। देहमाथि धेरै मोह हुनु हुँदैन, योग बलले पनि काम लिनु छ। बाबालाई जतिसुकै खोकी लागे पनि फेरि पनि सदैव सेवामा तत्पर रहनुहुन्छ। श्री बाबाले भन्नुभयो, यिनी ब्रह्मालाई हेर त कति धेरै खोकी लाग्दथ्यो, फेरि पनि सेवा गर्न कहिल्यै छोडेनन्। अन्तिम घडीसम्म पनि सेवा ब्रह्मा बाबाले गरिरहनुभयो। त्यस्तै श्री बाबा भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो शरीरमा धेरै मोह राख्न हुँदैन, यो शरीरलाई सेवामा लगाउनु पर्छ। भले शरीरलाई सम्हाल्नु छ तर मोह टुटाउनु पनि छ। ज्ञान योगले श्रृङ्गारेर बच्चाहरूलाई लायक बनाउनुहुन्छ। तिमी अहिले ईश्वरीय काखमा, मातपिताको काखमा बसेका छौ। बाबाले ब्रह्मा मुखद्वारा तिमी बच्चाहरूलाई जन्म दिनुहुन्छ, त्यसैले यिनी आमा भए। तर तिम्रो बुद्धि फेरि पनि शिव बाबातिर जान्छ। तिमी मातपिता, हामी बालक हजुरका। तिमी यही सर्वगुण सम्पन्न बन्नु छ। तिमी यही संसारमा यही शरीरमा रहँदा रहँदै सर्वगुणहरूले सर्वशक्तिहरूले भरिनु छ, अनि मात्र तिमीलाई सतयुगी स्वच्छ शरीर मिल्दछ। घरिघरि मायाबाट हार्नु हुँदैन। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। आफूलाई यस्तो सम्झँदा कति मिठो लाग्छ। बाबा भन्नुहुन्छ, बच्चे आफूलाई आत्मा सम्झ। यदि तिमीले आफूलाई आत्मा सम्झिरहेका छौ भने तिमी आफैलाई पनि धेरै मिठो लाग्छ, धेरै आनन्दको अनुभव गर्नेछौ। हामी के थियौँ, अब के बनिरहेका छौँ, यो कस्तो आश्चर्यजनक ड्रामा बनेको छ, यो पनि तिमीले अहिले सम्झाउँछौ। यो पुरुषोत्तम सङ्गम युग हो। यति मात्र याद रह्यो भने पनि निश्चय हुन्छ, हैन। वर्तमान समय पुरुषोत्तम सङ्गम युग हो। यस समयमा भगवानले म आत्मालाई पढाइरहनु भएको छ। यति मात्रै तिमीलाई याद भयो भने पनि निश्चय हुन्छ। हामी सतयुगमा जानेछौँ, अहिले सङ्गममा छौँ, फेरि जानु छ आफ्नो घर। त्यसैले पावन त अवश्य बन्नु छ। भित्र धेरै खुसी हुनुपर्छ। हामी भित्र भित्र धेरै खुसी हुन्छौँ, भित्रैदेखिबाट आनन्दको अनुभव गर्छौँ, शान्तिको अनुभव गर्छौँ, सुखको अनुभव गर्छौँ भने यही अनुभव नै आत्माले संस्कारको रूपमा लिएर फेरि नयाँ यात्राको लागि जान्छ। आज खुसी भएर हामी समय बिताउँछौँ भने भविष्यमा पनि खुस रहन सक्छौँ। अहो, बेहदका बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू मलाई याद गर, त्यसबाट तिमी सत्वप्रधान बन्नेछौ, विश्वको मालिक बन्नेछौ। बाबाले बच्चाहरूलाई कति प्यार गर्नुहुन्छ। यस्तो होइन केवल टिचरको रूपमा पढाएर घर जानुहुन्छ। उहाँ त बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, तिमीलाई पढाउनु पनि हुन्छ, यादको यात्रा पनि सिकाउनुहुन्छ। शिव बाबा त आत्माको पिता, शिक्षक, सद्गुरु, तिनै सम्बन्ध बाबासँग छ। बाबाले हामीलाई प्यारले सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ। हामीले गल्ती गरे पनि फेरि बाबा भन्नुहुन्छ, बितेको दिनलाई बिर्स, अबबाट राम्रो गर भनेर हौसला दिनुहुन्छ। त शरीरका पिता टिचर भन्दा भगवान पिता धेरै फरक हुनुहुन्छ। यस्ता विश्वको मालिक बनाउने, पतितबाट पावन बनाउने बाबासँग धेरै प्यार हुनुपर्छ। यति मिठो बाबासँग तिम्रो कति धेरै प्यार हुनुपर्छ। सबेरे सबेरे उठ्ने बित्तिकै सबैभन्दा पहिला शिव बाबालाई गुड मर्निङ भन्नुपर्छ। गुड मर्निङ भन्नु अर्थात् याद गरेमा धेरै खुसी हुन्छौ। बिहान जब तिम्रो आँखा खुल्छ, बिउजिन्छौ, तुरन्त शिव बाबा गुड मर्निङ भन्नुपर्छ। बेलुका सुत्ने समयमा बाबा गुड नाइट र उठ्ने बित्तिकै बाबा गुड मर्निङ भन्ने गर। बच्चाहरूले आफ्नो दिललाई सोध्नु छ, हामी सबेरै उठेर बेहदका बाबालाई कति याद गर्छौँ। मनुष्यले भक्ति पनि सबेरै गर्छन् नि, भक्ति कति प्यारले गर्छन्, तर बाबाले जान्नुहुन्छ कति बच्चाहरूले दिलो जान र धेरै नै प्रेमले याद गर्दैनन्। बरु भक्तहरूले कति भावनाले, विश्वासले, आस्थाले भगवानको पूजा गर्छन्, भक्ति गर्छन्, तर बाबा जान्नुहुन्छ मेरा ज्ञानी बच्चाहरूले त्यति भावनाले, त्यति नै प्यारले मलाई यादै गर्दैनन्। सबेरै उठेर बाबालाई गुड मर्निङ भने, ज्ञानको चिन्तनमा रहे भने खुसीको पारा चढ्छ। बाबालाई गुड मर्निङ भनेनौ भने पापको बोझ कसरी उत्रिन्छ? अब बिहान आँखा खुल्ने बित्तिकै, बिउझने बित्तिकै बाबालाई याद गरेनौ, अन्य कुरातर्फ तिम्रो मन बुद्धि दौडियो भने अब दिनभरि तिमी कसरी एकाग्र हुन्छौ? जब बाबामा मन बुद्धिको एकाग्रता नै हुँदैन, बाबाको याद नै गर्दैनौ भने तिम्रो विगतको समयमा गरेका पापहरू कसरी नष्ट गर्छौ त? मुख्य हो नै याद। यसबाट तिम्रो भविष्यको लागि धेरै ठुलो कमाई हुन्छ। कल्प कल्पान्तर यो कमाई काम आउनेछ। धेरै धैर्य, गम्भीरता र समझले याद गर्नुपर्छ। मोटो हिसाबमा भन्न त यो भनिदिन्छन्, हामीले बाबालाई धेरै याद गर्छौँ, तर सही तरिकाले याद गर्नमा मेहनत छ। हुन त बच्चाहरूले श्री बाबालाई भन्ने गर्दछन्, बाबा हजुरलाई त म एकछिन पनि बिर्सिन्न, जति बेला नि हजुरकै याद गर्छु, कुनै पनि समय हजुरलाई नसम्झेको नै हुँदैन भन्ने गरिदिन्छन्। तर श्री बाबा भन्नुहुन्छ, मोटो मोटो हिसाबले सम्झिनु, बाहिर बाहिरबाट सम्झिनु र भित्री दिलले एकचित्त भएर सम्झिनुमा धेरै फरक छ र भित्री तवरबाट बाबालाई याद गर्नमा मेहनत छ। जसले बाबालाई धेरै याद गर्छन् उनीहरूलाई धेरै करेन्ट मिल्छ, किनकि यादले याद मिल्छ। योग र ज्ञान दुई चिज हुन्। योगको विषय अलग छ, यो धेरै महान विषय हो। योगले नै आत्मा सतोप्रधान बन्दछ। ज्ञान भनेको समझ हो, बुझ्नु हो। योग भनेको जुट्नु हो। बाबासँग, भगवानसँग मन बुद्धिलाई जोड्नु अर्थात् योग। योग धेरै सूक्ष्म छ, योगमा धेरै शक्ति छ। बाबाको यादबाट नै हामी आत्मा सतोप्रधान बन्दछौँ। याद बिना सतोप्रधान हुन असम्भव छ। राम्रोसँग प्यारले बाबालाई याद गरेमा स्वतः करेन्ट मिल्छ, स्वस्थ बन्दछौ। करेन्टले आयु पनि बढ्छ। बच्चाहरूले याद गरे भने बाबाले पनि सर्च लाइट दिनुहुन्छ। बाबा भन्नुहुन्छ, भले तिमी शारीरिक रूपमा बिमार भयौ भने पनि तिमीले मनै मन मलाई याद गर्छौ भने म तिमीलाई अवश्य सर्च लाइट दिनेछु। बाबाको यादबाट तिमी स्वस्थ पनि बन्छौ, आयु पनि लामो हुन्छ, तिमीलाई करेन्ट मिलिरहन्छ, तिमी निरन्तर खुसी रहन सक्छौ। तर विधि मिलाएर मलाई याद गर, विधिवत याद गर। बाबाले तिमी बच्चाहरूलाई कति ठुलो श्रेष्ठ खजाना दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे नयनका नूर बच्चाहरूप्रति मात पिता बाप दादाको दिलोजान सिक र प्रेमले याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबालाई धेरै धैर्यता, गम्भीरता र समझले याद गर्नु छ। सही तरिकाले याद भयो भने बाबाको करेन्ट मिल्छ, आयु बढ्छ, स्वस्थ बनिन्छ। श्री बाबालाई याद गर्दा धेरै धैर्यता, गम्भीरता र यथार्थ समझले हामीले राजयोग गर्नुपर्छ। यदि राजयोग मिलेको छ भने बाबाबाट हामीलाई करेन्ट पनि मिल्छ, आयु पनि बढ्छ र स्वस्थ पनि बनिन्छ। दोस्रो पोइन्टमा उच्च पद पाउनु छ भने आफ्नो चालचलनलाई सुधार्नु छ। अधिक इच्छाहरू राख्नु छैन। यो कलियुगी संसारका धेरै इच्छाहरू मनमा नराख। इच्छाले हामीलाई तडपाइदिन्छ, इच्छाले आफ्नोतर्फ आकर्षित गरिदिन्छ अनि हामी बाबाबाट टाढा हुन पुग्छौँ। यदि उच्च पद पाउनु छ भने आफ्नो चालचलन सुधार्नुपर्छ। कर्म इन्द्रियहरूमाथि पुरा कन्ट्रोल राख्नु छ। मात पितालाई पुरा पुरा फलो गर्नु छ। आजको वरदानमा फलो फादर र सी फादरको महामन्त्रद्वारा एकरस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। सी फादर फलो फादर, यस मन्त्रलाई सदा सामुन्ने राख्दै चढ्ती कलामा चल्दै जाऊ, उड्दै जाऊ। कहिले पनि आत्माहरूलाई नहेर, किनकि आत्माहरू सबै पुरुषार्थी हुन्। पुरुषार्थमा राम्रो कुरा पनि हुन्छ र केही कमी पनि हुन्छ, सम्पन्न हुँदैनन्। त्यसैले फलो फादर न कि ब्रदर सिस्टर। त्यसैले जसरी फादर एकरस हुनुहुन्छ त्यसै गरी फलो गर्नेहरू पनि एकरस श्रोता हुन्छन्। शिव बाबा भन्नुहुन्छ, हेर तिमीले ब्रह्मा बाबालाई फलो गर, मम्मालाई फलो गर र फलो फादर फलो मदर यो मन्त्रलाई आफ्नो अगाडि राख अनि अगाडि बढ्दै जाऊ, उड्दै जाऊ। कहिल्यै पनि पुरुषार्थमा रहेका दाई भाइ दिदीबहिनीहरूलाई नहेर पुरुषार्थ गर्दै गरेका आत्माहरूमा कमी पनि हुन्छ, त्यहाँ गुण पनि हुन्छ, अवगुण पनि हुन्छ। त्यसैले दाई भाइ दिदीबहिनीलाई नहेरिकन केवल ब्रह्मा बाबा मम्मालाई हेरेर तिमी अगाडि बढ्दै जाऊ। स्लोगनमा छ, परचिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभचिन्तक मणि बन। परचिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभचिन्तक मणि बन। अव्यक्त इसारामा छ। अब अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। जसरी अरू स्थूल वस्तुहरूलाई चाहेको बेलामा लिन्छौ र चाहेको बेलामा छोडिदिन्छौ, त्यसै गरी देहको भानलाई चाहेको बेलामा छोडेर देही अभिमानी बन। यो प्र्याक्टिस यति सरल होस् जति कुनै स्थूल वस्तुलाई छोड्न सहज हुन्छ। तिमी रचयिताले जहिले चाहन्छौ रचनाको आधार ल्याऊ, जहिले चाहन्छौ रचनाको आधारलाई छोडिदेऊ, जहिले चाहन्छौ न्यारा, जहिले चाहन्छौ प्यारा बन। यही बन्धनमुक्त बन्नु हो। जसरी कुनै बाहिरी स्थूल चिज चाह्यो लिन सक्छौँ, चाहे छोड्न सक्छौँ, त्यस्तै बाबा भन्नुहुन्छ तिमी आत्माले पनि यो शरीरको भानलाई चाह्यो लिय, चाहे छोड र घरिघरि न्यारा र प्यारा बन्ने अभ्यास बढाउँदै जाऊ। यसै अभ्यासले तिमी आत्मा बन्धनहरूदेखि मुक्त बन्न सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, एक बाबाको यादले तिमी सुप्रिम बन्नु छ, त्यसैले भुलेर पनि अरू कसैलाई याद गर्नु हुँदैन। अच्छा, ओम शान्ति।